आज हामी सुरु गर्छौँ 관계있는। 반대말, 표시말 जस्तै इक्जाममा आउने 관계있는 पनि एक हो। यो फाइनल इक्जाममा हजुरहरूको एउटा आउँछ है। ल सुरु गरौँ। के भन्छ? थाउम थानवा 관계있는 것은 무엇입니까 भन्छ। यो भनेको चाहिँ तल शब्दसँग सम्बन्धित रहेको कुरा के हो भनेर भनेको। जस्तो यहाँ चारवटा वर्ड छ, यो चारवटा वर्ड मध्ये यो चारवटा अप्सनसँग कुनसँग सम्बन्धित छ, कुनमा पर्छ भनेको है। ल एकमा भन्छ उइजा, उइजा भनेको कुर्सी, खोङछेक भनेको चाहिँ नोटबुक, सनसेङ भनेको चाहिँ सर टिचर, फोक्साकी भनेको फोटोकपी गर्ने मेसिन है। ल अब हजुरहरूले यसमा चाहिँ पत्ता लगाउनुपर्छ अब कुनमा पर्छ भनेर। ल एकमा भन्छ थोसगवान, दुईमा भन्यो सामुसिल, तिनमा भन्छ खेउसिल र चारमा भन्छ थेसागवान है। यो कुनसँग सम्बन्धित छ, कुन क्षेत्रमा पर्छ त्यो चाहिँ पत्ता लगाउनु पर्छ। यस्तो खालको एउटा इक्जाममा आउँछ है, फाइनल इक्जाममा। दुईमा के भन्छ हेरौँ। खिजा भनेको पत्रकार, रिपोर्टर है। सुबाङग्वान भनेको चाहिँ आगो निभाउने व्यक्ति, खोङमुओन भनेको चाहिँ सरकारी कर्मचारी है, सरकारी अधिकृत भनेको, छमोन भनेको पसले है, पसलको रेखदेख गर्ने व्यक्ति। ल अप्सनमा जाउँ। अम्मु, दुईमा छिगप, तिनमा छिउई र चारमा छाप है। ल तिनमा के भन्छ हेरौँ। थोकइल जर्मनी, होछु अस्ट्रेलिया, माथु माट अदि कहाँ है। ल एकमा भन्छ उइछि, दुईमा फाङह्याङ, तिनमा नारा र चारमा छाङ्सो है। ल चारमा के भन्छ हेरौँ। खुत्था भनेको ठुलो हुनु है, तुङतुङ हाँदा मोटो हुनु, नाल्सिन हाँदा स्लिम हुनु, पातली हुनु है, फिगर मेन्टेन गर्नु भनेको। मसित्ता, यहाँ अ भएको रहेछ है, यो मसप्ता भएको रहेछ, यो चाहिँ अ होइन इ हो है। यो मसित्ता, मसित्ता भनेको चाहिँ ह्यान्डसम हुनु, सुन्दर हुनु है। यो प्राय केटाहरूमा लाग्छ है। यो केटा र केटीलाई भन्ने फरक हुन्छ, सुन्दर र सुन्दरी भन्ने, यो चाहिँ केटामा लाग्ने है। मसित्ता ह्यान्डसम हुनु, सुन्दर हुनु भनेको। अप्सनमा जाउँ। एकमा भन्छ ओइमो, दुईमा भन्छ थान्जम, तिनमा भन्छ होइमाङ र चारमा भन्छ छाङजम है। ल पाँचमा जाउँ, के भन्छ? एनमाल है। एनमाल भनेको यो चाहिँ वर्षको अन्तिम दिनलाई एनमाल भनेको है। जस्तो वर्षको महिनाको अन्तिम दिन हुन्छ नि, त्यस्तो वर्षको अन्तिम दिनलाई चाहिँ एनमाल भन्छ। जस्तो जनवरीमा अब तपाईँको इङ्ग्लिस क्यालेन्डरमा चाहिँ डिसेम्बरको अन्तिम दिन है, नेपाली क्यालेन्डरको चाहिँ चैतको अन्तिम दिन, त्यस्तोमा चाहिँ त्यस्तो दिनलाई चाहिँ एनमाल भन्यो। खिमाल, खिमाल भनेको चाहिँ यो ऋतुको अन्तिम दिन, यो वसन्त ऋतु, ऋतुहरू हुन्छ नि, यो हिउँद ऋतु, वसन्त ऋतु, त्यसो ऋतुको अन्तिम दिनलाई चाहिँ खिमाल भनेर भन्छ। जस्तो यसमा चाहिँ अवधिको दिनलाई पनि भन्यो है, जस्तो अवधि हुन्छ नि त्यस्तो अवधिको अन्तिम दिनलाई पनि खिमाल भन्छ। जस्तो यो 2 महिनादेखि 4 महिनाको अन्तिम भन्छ नि, त्यो 4 महिनाको अन्तिम दिन हुन्छ नि, त्यस्तो दिनलाई पनि खिमाल भन्छ। त्यो अवधिको अन्त्यलाई पनि खिमाल भन्ने। जस्तो अब ऋतुहरूको कसैको पनि अवधि हुन्छ नि, त्यस्तो अवधिलाई चाहिँ खिमाल भन्छ। र ओलमाल भनेको चाहिँ यो अन्तिम दिन भइहाल्यो है, महिनाको अन्तिम दिन, जस्तो वैशाख महिनाको अन्तिम दिन, जनवरीको अन्तिम दिन, त्यस्तो अन्तिम दिनलाई चाहिँ ओलमाल भनियो। यो माल भनेको पनि यो मालले चाहिँ धेरै अर्थ लाग्छ। अब यहाँ चाहिँ कसको अर्थमा आछ भन्ने बुझ्नुपर्छ है। यो माल भनेको चाहिँ तपाईँको यो अन्तिम दिनै भन्ने अर्थ लाग्यो खासमा चाहिँ। यो ओलमाल र माल एउटै नै हो होइन, अब अन्तिम दिनै भन्ने अर्थ लाग्छ। यो मालले चाहिँ अब तपाईँको भाषा भयो, घोडा, कुरा होइन, त्यस्तो अर्थ पनि लाग्यो है यो मालले चाहिँ। ल अप्सनमा जाउँ, के भन्छ 1 नम्बरमा खोङ युविल, 2मा भन्छ नाल्चा, 3मा भन्छ सिगान र 4मा भन्छ नाल्सी है। 6मा जाउँ, यी 6मा यो फाक्कुदा भन्ने आएको छ नि, यो चाहिँ तपाईँको हामीले यो फिसुतमाल पढेका थियौँ नि अगाडि, त्यो फिसुतमाल जस्तै फान्देमाल फिसुतमाल जस्तै यो यहाँ एउटा मात्रै वर्ड आएको छ, यस्तो पनि आउन सक्छ है। जस्तो अब यो फाक्कुदा छ नि, यो फाक्कुदासँग सम्बन्धित वर्ड कुन चाहिँ हो त्यो चाहिँ पत्ता लगाउनु पर्यो कि हजुरहरूले है। फाक्कुदा भनेको चेन्ज गर्नु, परिवर्तन गर्नु भनेको है। एकमा भन्छ वानबुल हादा, दुईमा भन्छ वानसुङ हादा, तिनमा भन्छ वानसोङ हादा र चारमा भन्छ ख्यौवान हादा है। र सातमा जाउँ, सातमा के भन्छ मेल्लो। मेल्लो भनेको रोमान्टिक है, जस्तो रमाइलो के रोमान्टिक के है। पाल्ली चाँडै, तोकाथा भनेको सेम हुनु, उस्तै हुनु, दुरुस्तै हुनु भनेको, अप्ता भनेको छैन, नहुनु भनेको है। अब एकमा भन्छ अप्सनमा याक्सोक, दुईमा भन्छ थुरामा, तिनमा भन्छ साङथे र चारमा भन्छ खिलगरी है। ल आठमा जाउँ, के भन्छ यो खानाको कुरो गरिरहेछ यहाँ चाहिँ, इल्सिक, फुन्सिक, छुङसिक र उम्सिक भन्ने खानाको कुरो गरिरहेछ। यो ल यो इल्सिक भनेको चाहिँ जापानिज खाना, फुन्सिक भनेको चाहिँ यो खाजा हैन, छुङसिक भनेको चाइनिज खाना र उम्सिक भनेको खाना है। यो छुङ यो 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 इल्बोन भनेको जापानिज भयो के र यो इल्बोनबाट इल आएर यो उम्सिकको सिक र इल्बोनको इल जोडेर चाहिँ इल्सिक भएको। यो छुङ्गु भनेको चाइना हो, छुङ्गुको लागि छुङ आयो र उम्सिकको सिक आएर छुङसिक भएको है। चाइनिज खाना र यो जापानिज खाना, इल्सिक जापानिज खाना, फुन्सिक खाजा, छुङसिक चाइनिज खाना र उम्सिक खाना है। यो इल्सिकमा चाहिँ यो मोमिल थोनखासु खानाहरू पर्यो हैन, जो चाहिँ आन्ध्राबाट बनाइएको हुन्छ कि हैन। फुन्सिकमा आन्ध्राबाट बनाइएको हुन्छ। यहाँ चाहिँ यो सुन्दे, यो थुइगिम, त्यो फ्राई खानाहरू, खिम्बाबहरू पर्यो हैन। यो छुङसिकमा चाहिँ त्यो मोमोहरू पर्यो। यो मोमो चाहिँ चाइनाको खाना हो है खासमा चाहिँ है, अहिले चाहिँ वर्ल्ड वाइड भएको छ। उम्सिक भनेको खाना। अब यहाँ कसरी बुझ्नुपर्छ भने कुन अर्थमा आएको छ भन्ने बुझ्नुपर्छ तपाईँहरूले चाहिँ, प्याराग्राफमा पनि आउन सक्छ यो है। यो इल्चिक भनेको चाँडै भन्ने हुन्छ है। अब यो छुङ्दे भनेको चाहिँ यो मध्यम, बिचको भन्ने अर्थ लाग्छ। भन्नुको अर्थ के हो भने यो इल्सिक भनेको बिहानको खाना भन्ने अर्थ पनि लाग्यो। यो छुङसिकले चाहिँ दिउँसोको खाना भन्ने पनि अर्थ लाग्छ है, बुझ्नुभयो नि। यो फुनसिकले चाहिँ साँझको खाना, रातिको खाना भन्ने अर्थ पनि लाग्छ, बुझ्नुभयो। त्यो प्याराग्राफमा कुन अर्थमा आएको छ भन्नेमा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है। ल मैले भने यो इल्सिकले चाहिँ जापानिज खाना भन्ने अर्थ पनि लाग्यो, बिहानको खाना भन्ने अर्थ पनि लाग्यो है। यो फुनसिकले चाहिँ यो खाजाहरू है, खाजाहरू पर्यो। यसमा चाहिँ तपाईँको रातिको खाना भन्ने अर्थ पनि लाग्यो। छुङसिकले चाहिँ दिउँसोको खाना है, अनि चाइनिज खाना भन्ने अर्थ लाग्यो। अब उम्सिक भनेको चाहिँ खाना भइ नै हाल्यो है। यो कुनमा पर्छ पत्ता लगाउनु पर्यो हजुरहरूले है। अब एकमा भन्छ हानसिक, दुईमा भन्छ यासिक र तिनमा भन्छ शिक्षा र चारमा भन्यो खानसिक है। ल र नौमा जाउँ। नौमा भन्छ हेङबोक भनेको खुसी हुनु है। उलाँदा भनेको चाहिँ टोल्याउनु, नर्भस हुनु जस्तो है, टोल्याइराख्नु त्यस्तो। सिङसिङ हाँदा भनेको चाहिँ ताजा हुनु, जस्तो फ्रेस हुनु भन्छ नि, जस्तो अब कुनै खानाहरू तरकारीहरू फ्रेस छ भने त्यसो सिङसिङ हाँदा भएको। यो साङ्खोइ हाँदा भनेको चाहिँ यो चाहिँ तपाईँको रिफ्रेस हुनु कि रिस्टार्ट हुनु, रिस्टार्ट हुनु है, रिस्टार्ट हुनु साङ्खोइ हाँदा। रिफ्रेस हुनु, जस्तो अब बोर भएको हुन्छ नि, त्यो बाहिर गएर रिफ्रेस हुनु कि त्यस्तो अवस्थामा साङ्खोइ हाँदा लाग्यो। अब एकमा भन्छ, अप्सन नम्बर एकमा भन्छ खेङहम, दुईमा भन्छ छेहम, तिनमा भन्छ खामजन र चारमा भन्छ खेक्कुन है। दसमा जाउँ। दसमा भन्छ इओल 2 महिना, सिबिओल 12 महिना, इरोल 1 महिना र मारोल भनेको यो पनि अन्तिम दिन है, अन्तिम दिन। ल एरुम, खेउल, फोम र खाउल भइहाल्यो है। हाङ्गुग खेयुग, यो खेयुग भनेको तालिम शिक्षा भन्ने अर्थ लाग्छ है खेयुगले। यो हाङ्गुग खेयुग यो देशको अगाडि पछाडि अ जोड्यो भने चाहिँ यो भाषा भन्ने अर्थ लाग्छ है। जस्तो हाङ्गुक भनेको कोरिया, हाङ्गुग भनेको कोरियन भाषा, कोरियन भाषा शिक्षा भनेको है। यौरी खेयुग भनेको खाना सम्बन्धी तालिम भनेको, कम्प्युटर भनेको कम्प्युटर है। ठेगान्दो प्रोग्राम भनेको टेगान्डो कार्यक्रम भइहाल्यो। ल एकमा भन्छ खोयङ सेन्थ, दुईमा भन्छ खोयङ हगाजे, तिनमा भन्छ थामुनुवा जीवन सेन्थ र चारमा भन्छ छुमिन सेन्थ है। ल बाह्रमा जाउँ। बाह्रमा भन्छ एकवान, यो एकगोन होइन है, एकगोन भनेको पासवर्ड भइहाल्यो। एकवान भनेको चाहिँ यो सानो खालको खाजा घर हुन्छ नि, होटल टाइपको सानो खालको होटल जहाँ चाहिँ खाना बस्नको सुविधा छ भन्ने हुन्छ नि। नेपालमा पनि खाजा घर, सानो खाजा घर टाइपमा त्यस्तो खाले है यो एकवान। अनि युसु होसुथेल, यो युसु होसुथेल भनेको चाहिँ यो इङ्ग्लिस वर्ड हो, युथ होस्टेल भनेको खासमा चाहिँ। यहाँ चाहिँ यो सबै खाले मान्छेहरू बस्छ, बस्नु चाहिँ यसमा चाहिँ जान पाइयो होइन।
प्रायः चाहिँ युथहरूलाई चाहिँ केन्द्रित गरिएको होटेल हो खासमा चाहिँ यो युसु होसुथेल भनेको है। साथीहरू, यो फेन्सेन भनेको चाहिँ पेन्सन भएको व्यक्तिहरू, जस्तो चाहिँ एज धेरै भएका व्यक्तिहरू है। यो फेन्सेन भनेको यो पनि यो इङ्ग्लिस वर्ड नै हो है। यो भनेको रिसोर्ट कि है, रिसोर्ट भयो। यो खोन्दो भनेको चाहिँ यो ठुलो खालको होटेल हुन्छ जहाँ चाहिँ यो यहाँ बस्नको लागि चाहिँ नाम दर्ता गर्नुपर्छ, सदस्यता लिएको हुनुपर्छ, त्यस्तो खालको होटेल हो है, होटेल हो यो खोन्दो भनेको चाहिँ। एकमा भन्छ मिनबाग, दुईमा भन्छ आफाथु, तिनमा भन्छ ख्वानगोङ्स र चारमा भन्छ सुक्सो है। 13मा जाउँ, के भन्छ एक एक थमिनल, यो पानी जहाज आएर रोकिने ठाउँ, बन्दरगाह, जहाँ चाहिँ मान्छे ओह्राल्ने झार्ने, हाम्रो यो बस स्टप हुन्छ नि त्यस्तो खालको है, बस स्टप जस्तै फसु छङ्ग्रिजाङ जस्तै हो यो चाहिँ। फसु छङ्ग्रिजाङ भनेको चाहिँ बस रोकिने ठाउँ हो भने एक एक थमिनल भनेको चाहिँ पानी जहाज रोकिने ठाउँ, मान्छे झार्ने, सामान झार्ने, ओर्लने, आएर रोकिने ठाउँ चाहिँ एक एक थमिनल। यो सन्साकजाङ पनि त्यही है, एक एक थमिनल र सन्साकजाङ एउटै सेम हो है। फे भनेको चाहिँ यो धेरै अर्थ लाग्छ यहाँ चाहिँ, यो फेले चाहिँ यो अब केसको अर्थमा छ भन्ने हो होइन। यो फे चाहिँ पानी जहाज, जहाज होइन, पेट, नासपाती भन्ने अर्थ लाग्यो, खाने फलफुल नासपाती है। यो युरामसन भनेको चाहिँ कोरियामा एउटा हानगाङ नदी छ, ठुलो नदी छ, त्यहाँ चल्ने पानी जहाज हो कि यो युरामसन भनेको। यो सन भनेको चाहिँ डुङ्गा भन्ने अर्थ लाग्यो है, पानी जहाज, डुङ्गा, सानो खालको डुङ्गा, पानी जहाज भन्ने भन्छ यो सन भनेको चाहिँ। यो युरामसन भनेको चाहिँ यो हानगाङ नदीमा चाहिँ घुमिराख्ने, चलिराख्ने एउटा जहाज हो है। ल एकमा भन्छ हाङ गोङ, दुईमा भन्छ खोङ हाङ, तिनमा भन्छ हाङ्गु र चारमा भन्छ हाङगोङ फेन है। 14मा जाउँ, 14मा के भन्छ? 14मा के भन्छ हेरौँ है। खेथोङ खाथु भनेको यातायात कार्ड है, हेनगुम भनेको नगद भइहाल्यो, फ्यो भनेको टिकट, यो छान्दोन भनेको चाहिँ यो चेन्ज पैसा, खुद्रा पैसा हुन्छ नि सानो सानो 10 5 को अनि डलर पैसाहरू, त्यस्तो चेन्जिङ पैसाहरू, सानो सानो पैसाहरू है यो छान्थोन भनेको। ल एकमा भन्छ फियङ्गी, दुईमा भन्छ छियाछल, तिनमा भन्छ फसु र चारमा भन्छ ट्याक्सी है। ल अर्कोमा जाउँ, के भन्छ 15मा छुलथेगुन सिगान काममा जाने आउने समय, छागा माखी यो गाडी जाम हुनु, रोकिनु है, गाडी जाम हुनु, वान सुङ्हादा भनेको परिवर्तन गर्नु, चेन्ज गर्नु है, ट्रान्सफर गर्नु, गाडीहरू चेन्ज गर्नु भनेको, खर ओदा हिँडेर आउनु भनेको है। ल एकमा भन्छ खेथुङ इयोङ, दुईमा भन्छ खेथुङ इदोङ, तिनमा भन्छ खेथुङ साङह्वाङ, चारमा भन्छ खेथुङ सिगान है। 16मा जाउँ। ल फेरि आयो यहाँ त्यस्तै खालको, यो चाहिँ यो छेबे हादा भन्छ, यो चाहिँ हुर्काउनु, खेती गर्नु भनेको। यो चाहिँ कस्तो हुन्छ भने पछाडि तपाईँको यो फिसुतमा जस्तै हो है, यो कुनमा पर्छ त्यो पत्ता लगाउनु पर्छ। छेबे हादा भनेको हुर्काउनु, के भयो खेती गर्नु है। एकमा भन्छ खाम्सो हादा, दुईमा भन्छ नुल्दा, तिनमा भन्छ खिउदा र चारमा भन्छ ओल्लिदा।
है। ल 17मा जाउँ। 17मा भन्छ छोगुप, यो छोगुप हो है, यो छोङ भएको रहेछ, यो ङ हुन्न है, तलको ङ हुन्न। छोगुप भनेको चाहिँ यो बेसिक बिगिनर, बेसिक क्लास, भर्खर सुरु भएको क्लास है, बेसिक। छुङ्गुप भनेको चाहिँ इन्टरमिडिएट क्लास, मध्यम क्लास है। खोगुप भनेको एडभान्स क्लास है, माथिल्लो क्लास। र खुब भनेको चाहिँ यो क्लास, यो खुबले धेरै अर्थ लाग्छ है, यो खुब मात्रै आयो भने क्लास, लेभल, डिग्री है, अनि स्तर भन्ने पनि जनायो, अनि आकस्मिक इमर्जेन्सी भन्ने अर्थ पनि लाग्यो है खुबले चाहिँ है साथीहरू। 1 नम्बर अप्सनमा भन्छ ख्वामोक है, 2मा भन्छ छेमोक, 4 3मा भन्छ ख्वाजङ र 4मा भन्यो ख्वाजङ मोक्रोक है। 18मा जाउँ, के भन्छ सुसुर्यो भनेको शुल्क है, खेजुवा इची भनेको खाता ट्रान्सफर, एकाउन्ट ट्रान्सफर गर्नु है, थेछु लाँदा ऋण लिनु, लोन लिनु है, सोङ्गुम आधा भनेको रेमिटान्स गर्नु है, पैसा पठाउनु है त। ल 1मा भन्छ उछेगुप, 2मा भन्छ हेनगुम इन्छुल्गी, 3मा भन्छ इन्टरनेट ब्याङ्किङ, 4मा भन्छ उनहेङ है। 19मा जाउँ। 19मा के भन्छ योङजा खाथु भनेको चाहिँ यो प्रयोगकर्ताको कार्ड भनेको, यो प्रयोगकर्ताले प्रयोग गर्ने कार्ड भनेको है योङजा खाथु। साङदाम परामर्श, सिन्छङस भनेको निवेदन, यो थुङरोकचुङ भनेको चाहिँ दर्ता प्रमाणपत्र। यो चाहिँ फरक छ है यो सिन्छङस र थुङरोकचुङमा। सिन्छङस भनेको चाहिँ निवेदन गर्ने, पेश गर्ने पत्र भयो सिन्छङस। यो पेश गरिसके पछाडि पाउने पत्र चाहिँ थुङरोकचुङ है, दर्ता प्रमाणपत्र है, त्यस्तो खाले हो है, दर्ता गरिएको पत्र। एकमा भन्छ उफेनमुल, दुईमा भन्छ सुअप, तिनमा भन्छ इमेल, चारमा भन्छ ख्यौसिल है। बिसमा भन्छ एङसाङ, यो एङ भनेको जिरो हो है, यो खासमा चाहिँ यो साङ भनेको माथि, माथि भनेको जिरो भन्दा माथि भनेको हो। खन्जो भनेको सुक्खा भइहाल्यो। फेरि एङ हा, यो हा भनेको चाहिँ मुनि भयो, यो एङ भनेको जिरो, जिरो भन्दा मुनि भनेको। यो सुब्दो भनेको आर्द्रता, यो आर्द्रता भनेको चाहिँ हावामा पानीको मात्रा कति छ, ओसिलोपन कति छ हावामा, त्यो भनेको आर्द्रता भनेको चाहिँ। कहिलेकाहीँ कस्तो हुन्छ भने पछाडि चाहिँ घाम लागेको हुन्छ, अरे हावा चलेको हुन्छ, तर चाहिँ जाडो फिल हुन्न नि, त्यो हावामा पानीको मात्रा कम हुन्छ कि, चिसोपन कि, त्यो आर्द्रता है। ल एकमा भन्छ खेयुक तालिम, दुईमा भन्छ नाल्सी, नाल्सी भइहाल्यो, तिनमा भन्छ खेजल र चारमा भन्छ छिल्यो है। 21मा जाउँ। 21मा के भन्छ खोङखुक्सु, यो खोङखुक्सु भनेको चाहिँ यो न्याङम्याङ हुन्छ, चिसो चाउचाउ, यो चिसो चाउचाउ जस्तै यो चिसो सुप हो है यो खोङखुक्सु, जसमा चाहिँ चाउचाउ अनि गेडागुडीहरू राखिएको हुन्छ खोङखुक्सुमा। यो फितपिङसु, फितपिङसुमा रातो खालको गेडागुडीहरू हुन्छ, जहाँ चाहिँ आइसहरू राखिएको हुन्छ फितपिङसुमा चाहिँ। यो फाच्छुकमा पनि यो रातो खालको गेडागुडीहरूलाई चाहिँ पिसेर बनाइएको हुन्छ है यो फितपिङसुमा पनि। यो होथक भनेको चाहिँ अब पिठोबाट बनिएको ब्रेड भइहाल्यो, पाउरोटी है। एकमा भन्छ एरुम उम्सिक, दुईमा भन्छ फुन्सिक, तिनमा भन्छ खेजल उम्सिक, चारमा भन्छ खेउल उम्सिक है।
22मा जाउँ। 22मा के भन्छ? युन्नोरी। युन्नोरी भनेको पासा खेल है, खेल हो, एक प्रकारको खेल हो यो पासा खेल। यो थकदाम भनेको आशीर्वाद, हानबोक भनेको कोरियन पोसाक है, हान भनेको हानगुकबाट हानमा आएको यो बोक भनेको चाहिँ कपडा है, हानबोक भनेको कोरियन पोसाक, कोरियन राष्ट्रिय पोसाक है। तक्कुक भनेको यो खानेकुरा, एक प्रकारको खाना हो है, यो तक हो, यो तक भन्छ, तक हो यो है। र एकमा भन्छ सलनाल, दुईमा भन्छ छङ्गोलदे फोरुम, तिनमा भन्छ छुसक र चारमा भनेको छेसा है। र 23मा जाउँ। 23मा छल भनेको ढोक गर्नु, ढोक है। सङ्म्यो चिहान, फोरुमदाल भनेको पूर्ण चन्द्रमा भन्नुको अर्थ पूर्णिमा है। सोवनुल फिल्ला भनेको मनोकाङ्क्षा माग्नु है, जस्तो वर माग्नु हुन्छ नि त्यस्तो चाहिँ सोमुल फिल्दा भयो। ल एकमा भन्छ छेसा, दुईमा भन्छ छाङ्रे, तिनमा भन्छ छुसक र चारमा भनेको सलना है। 24मा जाउँ। 24मा के भन्छ? सुसिङ उइनाल। सुसिङ उइनाल भनेको शिक्षक दिवस, गुरु पूर्णिमा है, शिक्षक दिवस। अनि छिप्दुरी घर सराई पार्टी, थोल बच्चाको पहिलो जन्मदिन है। छिल सुन भनेको चाहिँ 77औं जन्मदिन, जन्म उत्सव है, 77औं जन्म उत्सव। एकमा भन्छ सिङवाल हान नाल है, दुईमा भन्छ युयोङहान थोङजाक, तिनमा भन्छ थुकबेलहान थुकसङ, चारमा भन्छ थुकबेलहान इल है। यो कुनमा पर्छ भन्नुपर्छ तपाईहरुले कमेन्टमा है। र 25मा भन्छ हागेक भनेको चाहिँ यो विवाहमा निमन्त्रणा गरिएको पाहुनाहरू हुन्छ नि, त्यसलाई हागेक भन्यो, पाहुनाहरूलाई हागेक है। यो छुरे, छुरे भनेको लमी, विवाह गराइदिने व्यक्ति, पण्डित पनि भन्छ है। फेबेक भनेको चाहिँ विवाहमा गरिने ढोकभेट, विवाहपछि गरिने ढोकभेटलाई चाहिँ फेबेक भन्यो। छङछपजाङ भनेको चाहिँ विवाह कार्ड, विवाह निमन्त्रणा कार्ड है। एकमा भन्छ थोल, दुईमा भन्छ खेरहोन, तिनमा भन्छ सेइल र चारमा भन्यो छाङ्रे। यो जति पनि मैले यो क्वेसनहरू भने यो चाहिँ किताबबाट बनाएको क्वेसनहरू हो सबै है। तपाईहरुले सबैले कमेन्टमा भन्नुहोला। जति पनि साथीहरूले जान्नुहुन्न, बुझ्नुहुन्न, केही मिस्टेक भएको छ भने कमेन्टमा भनिदिनु होला है साथीहरू। अझ मैले राम्रो गर्ने प्रयास गर्नेछु है। त्यही हो, ख्वानगे इन्डियन चाहिँ यही हो होइन। अब तपाईँको चारवटा अप्सन हुन्छ, चारवटा अप्सन मध्येबाट अब कुनमा पर्छ त्यो पत्ता लगाउनु पर्छ। ल आजलाई यति नै गरौँ साथीहरू होइन। फेरि पनि अर्को पार्ट 2 लिएर आउँछु म यो ख्वानगे इन्डियनको। जति पनि साथीहरूले सपोर्ट गर्नुभएको छ, हेर्नु भएको छ है, कमेन्ट गर्नुभएको छ, सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। फेरि पनि अब धेरै साथीहरूले मोबाइलबाट, फोनबाट, म्यासेजबाट भन्नुभएको छ एन्सरहरू होइन, सल्लाह सुझावहरू दिनुभएको छ, सबैजनालाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। नजानेको कुराहरू कमेन्ट मार्फत भन्नुहोला। युट्युबमा यो भिडियो युट्युबमा छ, युट्युबमा हालेको छु है। सबैजनालाई नमस्कार छ है त।